दाजुभाइ दिदीबहिनीहरू, व्यवस्था अध्याय 8 उल्लेखित परमेश्वरको वचनको अन्तिम अर्थ भनेकै उहाँले अन्त्यमा हामीलाई आशिष दिनुहुनेछ भन्ने हो।
신명기 8장에서도 우리에게 주신 하나님의 말씀의 그 바탕은 마침내 복을 주시겠다는 이 뜻을 가지고 있는데 그 과정에 겪는 일들을 지금은 우리가 왜 이리 되는지 알지 못한다.
तिमीहरू किन यस्तो अवस्थाबाट गुज्रिनु परेको होला भनेर अहिले बुझ्दैनौ, तर पछि बुझ्नेछौ भन्ने कुरा पनि वचनद्वारा सिकाइएको छ।
그러나 이후에는 알게 될 것이다. 이 믿음을 꼭 간직해 주시기 바라겠습니다.
यो विश्वासलाई जसरी पनि कायम राख्नुहोला। यशाया अध्याय 40 पद 15 हेर्ने हो भने परमेश्वरको निम्ति पृथ्वी त बाल्टीको एक थोपो पानी र तराजुमा टाँसेको धुलो जस्तै हो।
이런 내용 이사야 40장 15절에 보면 하나님 안에서는 이 지구는 통에 한 방울 물과 같고 저울에 묻어있는 작은 흙과 같아. 그러니까 아무것도 아닌 것 같이 여기시는 이 지구촌 안에서 하나님께서 다 해버리시면 1분 1초 만에 모든 복음을 끝내실 수도 있는데 왜 이걸 우리에게 맡기셨을까요?
परमेश्वरले केही न केहीको ठान्नुहुने यस पृथ्वीमा उहाँले सबै थोक गर्न सक्नुहुन्छ। परमेश्वर स्वयंले एक सेकेन्डभित्र सबै सुसमाचार पूरा गर्न सक्नुहुन्छ। त्यसो भए हामीलाई यो कार्य सुम्पिनुको कारण के होला?
지금은 모릅니다.
यसबारे अहिले हामी जान्दैनौँ।
이제는 알지 못하지만 이후에는 잘 이해가 될 것입니다.
अहिले नजाने तापनि पछि हामीले बुझ्न सक्नेछौँ। प्रेरित पावलले यसबारे आफूले महसुस गरेको कुरा बताए।
사도 바울은 여기에 대한 깨달음을 그렇게 얘기했습니다.
दोस्रो कोरिन्थी अध्याय 11 हेर्ने हो भने येशूज्यूको नाउँ प्रचार गर्ने क्रममा प्रेरित पावलको जीवन शान्तिपूर्ण र सहज थिएन भन्ने कुरा देख्न सकिन्छ।
고린도후서 11장의 말씀 보시면 사도 바울은 예수의 이름을 증거하는 데 있어서는 평화롭게 지냈다고 하는 이 과정이 별반 없습니다.
तिनको जीवन अवरोधहरूको श्रृङ्खला थियो।
늘 보면 장애물의 연속이었습니다. 그러나 디모데후서 4장에 보면 바울이 모든 것을 이제 끝내고 천국으로 돌아갈 때가 임박하다는 것을 느끼고 있을 때 이런 표현을 썼습니다.
यद्यपि दोस्रो तिमोथी अध्याय 4 स्वर्गराज्य फर्कने समय नजिक आएको कुरालाई महसुस गर्दै पावलले यस्तो अभिव्यक्ति दिएका थिए।
디모데후서 4장 5절의 말씀 보도록 하겠습니다.
दोस्रो तिमोथी अध्याय 4 पद 5 हेरौँ। तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पूरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ।
그러나 너는 모든 일에 근신하며 고난을 받으며 전도인의 일을 하며 내 직무를 다하고 관제와 같이 벌써 내가 구원이 되고 나의 떠날 기약이 가까웠도다. 내가 선한 싸움을 싸우고 나의 달려갈 일을 마치고 믿음을 지켰으니 이제 후로는 나를 위하여 무엇이 예비됐다고 했습니까?
मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति के तयार पारिएको छ?
의의 면류관이 예비되었으므로 그 곧 의로우신 재판장이 그날에 내게 주실 것이니 내게만 아니라 주의 나타나심을 사모하는 모든 자에게니라.
धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ।
여러분, 누가 쓰는 것이 면류관입니까?
दाजुभाइ दिदीबहिनीहरू, मुकुट कसले लगाउँछ?
사전에 찾아보시면 왕이 쓰는 의자가 면류관입니다.
शब्दकोशमा हेर्ने हो भने मुकुट चाहिँ राजाले लगाउने सिरपेच हो।
아무나 쓰는 것이 아닙니다.
यो चाहिँ जो कोहीले लगाउने कुरा होइन। प्रेरित पावलले यस पृथ्वीमा भोक र नग्नतामा जीवन बिताए।
사도 바울은 자기가 이 땅에서 먹지 못하고 입지 못하고 40에 하나 감한 매를 맞기도 하고 때로는 태장으로 때로는 돌로 치임을 당하기도 하고 수많은 어떤 문제를 극복하면서 살아왔지만 마침내는 하나님께서 내게 면류관을 씌우시려고 이런 어떤 삶을 살게 하셨더라.
तिनले एक कम 40 कोरा समेत खाए, कहिलेकाहीँ लौरोले पिटिए, कहिले ढुङ्गाले हानिए। तिनले अनेकन समस्याहरूलाई जितेर यसो भने, परमेश्वरले अन्त्यमा मुकुट प्रदान गर्नको निम्ति मलाई यस्तो जीवन जिउने गराउनुभयो।
요한계시록 우리 22장 3절의 말씀 보겠습니다.
प्रकाश अध्याय 22 पद 3 हेरौँ। अबदेखि उसो त्यहाँ कहिल्यै सराप हुने छैन।
다시는 저주가 없으며 하나님과 그 어린 양의 보좌가 그 가운데 있으리니 그의 종들이 그를 섬기며 그의 얼굴을 볼 터이요 그의 이름도 저희 이마에 있으리라.
परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन।
다시 밤이 없겠고 등불과 햇빛이 쓸데없으리니 이는 주 하나님이 저희에게 비치심이라.
तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ। र तिनीहरूले के गर्नेछन्?
저희가 세세토록 무력한다고요.
तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। यो महिमाको निम्ति आज पर्यन्त मैले यस्तो जीवन जिरहेको छु।
이걸 위해서 지금까지 이런 삶을 살아왔구나. 이건 나뿐만 아니라 주의 나타나심을 사모하는 모든 성도들에게 동일하게 이건 적용이 될 것이다 말이에요.
त्यो चाहिँ मलाई मात्र होइन, तर उहाँका पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनेछ भनेर पावलले महसुस गरे।
우리의 살아가는 어떤 삶 속에 여러 가지 장애물과 어려움과 고난이 있다 할지라도 마침내 하나님께서 이런 하늘나라의 왕 같은 제사장의 자리를 주기 위해서 면류관을 씌워주시려고 이런 어떤 삶을 살게 하시고
हामीले आफ्नो जीवनमा थुप्रै अवरोध, कठिनाई र कष्टहरूको सामना गर्नु परे पनि यसरी सोच्नुपर्छ, अन्ततः परमेश्वरले हामीलाई स्वर्गको राजकीय पुजारी बनाउनु भएर मुकुट प्रदान गर्नुहुनेछ। यसै कारण परमेश्वरले हामीलाई यस्तो जीवन जिउने गराउनु भएको हो। अहिले हामी जान्दैनौँ, तर पछि सबै बुझ्नेछौँ।
이제는 알지 못하는 이후에는 다 알게 됩니다.
वचनद्वारा अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै
이 말씀 은혜를 바라면서 말씀 마칩니다.
आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.